र 13 वर्षपछि बल्ल मामा घर, यति नजिकको त्यो पनि। यत्रो सालपछि जीवनले यस्तो हाँसी खुसी माहौल समय जुराउला भनेर मैले सोचेको पनि थिइनँ कि। विगत कसैले देखेको छैन है। यो एक दशकको अन्तरालको जीवन कस्तो रह्यो हन मेरो। पाइला पाइलामा आफूलाई सम्हाल्दै अगाडि बढिराख्नु परेछ कि। माइलो मामा घर जाँदैछु आज माताश्री र भाउजूश्रीसँग। अहिले त मामा घर जान मजाले गाडीहरू जान्छ कि, तर मलाई यसरी हिँडेरै जान थियो कि त्यो विगतलाई याद गर्दै। र जस्तो सोचेको थिएँ मैले मनमा नै, जस्तो भगवान्सँग मागेको थिएँ, मलाई त्यस्तै समय दिनुभयो, ढिला भए पनि। भन्नुको मतलब धैर्य गर्नुपर्ने रहेछ। 9-10 वर्ष, 11 वर्षको समय भनेको सानो समय होइन नि त। यो देखिएको डाँडा तपाईँलाई थाहा छ, मदनजीको घर हो। मदनजीको घर, पहाड घर पनि यहीँ छ, मामा घर पनि यहीँ छ। म अहिले जान लागेको मेरो मामा घर र मदनजीको मामा घर पनि नजिकै पर्छ कि। त्यसैले कति धेरै यादहरू छन् विगतको, कति धेरै कुराहरू छन् जुन चाहिँ म फेरि बोल्न चाहन्छु, हिम्मत गरेर सेयर गर्न चाहन्छु। यो मैले स्कुल पढ्दाखेरि, कलेज पढ्दा घाँस काट्न आउने ठाउँ हो, जसलाई तल्ला पोखरा भनिन्छ। अहिले पनि जस्ताको तस्तै रहेछ कि। 1-1.5 घन्टाको बाटो हामी हिँडिसक्यौँ, अझै 1-1.5 घन्टाको बाटो हामी हिँड्नु छ मामा घर पुग्न। अनि बाटोमा यो तल्ला पोखरा भन्ने ठाउँ आउँछ, जहाँ चाहिँ स्कुल पढ्दा मैले घाँस काट्न आउने गर्थेँ आमासँग। अझै पनि पाटाहरू जस्ताको तस्तै रहेछ, अम्बा रहेछ। अनि नजिकै गएको कति धेरै फलेको पाकेको, कोही खाने मान्छे छैन यहाँ। मलाई त घरिघरि म सपनामा छु कि विपनामा छु जस्तो फिल भइरहेको थियो कि। स्याङ्जा र गुल्मीको दृश्य हो यो, जुन चाहिँ त्यहाँ माथि पुगेपछि देख्न पाइन्छ, कति हिमालहरू देख्न पाइन्छ। कस्तो खुसी लाग्छ कि त्यो सेतो हिमाल देख्न पाउँदाखेरि। अनि भाउजूले मैले अम्बाहरू कति धेरै टिप्यौँ, भोक पनि लाग्थ्यो कि 1.5 घन्टा हिँडेको, अनि खायौँ पनि। माताश्री पनि यति खुसी हुनुभएको थियो नि, माइत अनि छोराछोरीसँग। माताश्रीलाई छोराछोरीसँग हिँड्न पाएपछि केही चाहिन्न कि। यो अम्बा कस्तो थियो भन्दा चिसोले गर्दाखेरि बाहिरबाट एकदमै साह्रो, तर भित्र चाहिँ पाकेको मजाले। कति धेरै थियो, हामी कति बेर लड्यौँ अनि मजाले खायौँ। सानो बहिनी र म असोजमा खर काट्ने बेलामा, म कलेजमा, सानो स्कुलमा थिएँ, पछि पनि 11-12 पढ्दा पनि आएर खर काट्ने, यहाँ आएर अम्बा लिने खाने गर्थ्यौँ कि हामीले। कसम मेरो यति यादहरू छ नि, म बताएरै सक्दिनँ कि। अनि अलिअलि अम्बा खाइसकेपछि फेरि माथि निक्ल्यो। माथि निक्लिँदा ल हेर्नु भाउजूको यो सुरुवालको हालत कस्तो हो, दौसो होइन, दौसाको बाउ पनि थियो कि त्यहाँ। मेरो चाहिँ त्यति बत्ती लागेको थिएन, अलिअलि चाहिँ मलाई पनि लगाइसकेको थियो दौसो। त्यसपछि हामी बस्यौँ एकैछिन, पसिनाले पुरै पोतो परेका थियौँ, पानी पियौँ। बल्ल तल्ल 1-1.5 घन्टा फेरि हिँडिसकेपछि आयौँ हामी देउराली। अब यहाँबाट भाउजू र हामी छुट्टिन्छौँ। भाउजूले मलाई देखाउँदै हुनुहुन्थ्यो, नानी हेर्नु त यो बुवाहरूको स्मृतिमा बनेको चौपारी हो, नामहरू पनि छ ठुलो बाबाहरूको, पढ्नु त भन्दै हुनुहुन्थ्यो। भाउजू पनि पुर्ख्यौली बाबाहरूको घर जानुभयो। जान त मलाई नि मन थियो, तर ढिला भयो।